सबैभन्दा पहिला यो गौंथली टिममा रहेका मेन आर्टिस्टहरूलाई नियात्रा टिभी अनलाइनमा स्वागत गर्न चाहन्छु।
Thank you so much sir.
हस्, thank you.
अनि अहिलेसम्मको ट्रेलर, टिजर र केही गीतहरूको हेर्दाखेरि तपाईँहरूको यो चलचित्रले राम्रै प्रभाव पार्ला भन्ने देखिराखेको छ। आशावादी कतिको हुनुहुन्छ? म नायकबाट जान्छु।
एकदम हामी जस्तो टिजर आयो, गीत आयो होइन, अनि स्पेसली अझ तपाईँको ट्रेलरको फिडब्याक भनौँ न, अनि हामी त्यो टाइम पिरियडमा चाहिँ हामी भ्याली बाहिर थियौँ कि, अनि भ्याली बाहिर चाहिँ हामी प्रत्यक्ष रूपमा दर्शकसँग भेटघाट भइरहेको थियो हाम्रो। अनि उहाँहरू एकदमै धेरै एक्साइटेड हुनुहुन्छ। पर्सनली मलाई धेरैजनाले म्यासेज गर्नुभएको छ, यो फिल्म कहिले आउला जस्तो भइरहेको छ भन्नुभएको छ। अनि त्यो चाहिँ एकदमै त्यस्तो रेस्पोन्सहरू आएपछि चाहिँ हामी एकदमै हुन्छ नि, एकदम धेरै आशावादी पनि छौँ। अनि कहिले सिनेमालाई चाहिँ साउन 1 गतेदेखि दर्शक माझमा चाहिँ जाला भन्ने हिसाबले चाहिँ एकदमै हामी त्यसको लागि कुरिरहेको छौँ।
तपाईँ हेर्दा पनि यति ह्यान्डसम हुनुहुन्छ होइन, तपाईँको डायलग डेलिभरी पनि राम्रै होला जस्तो लाग्छ, तर पहिलो क्यारेक्टर नै तपाईँलाई एउटा पृथक एक्टिङमा जोडिएको छ कि यसले तपाईँको भविष्य कस्तो देख्नुहुन्छ?
हजुर, मेरो प्रयास अब सधैँभरि अब आफ्नो 100% दिउँ भन्ने नै हो होइन। अनि मैले एकदम प्रयास गरेको छु। कति कुराहरू साउन 1 गतेदेखि दर्शकहरूले आफ्नो तरिकाले एनालाइसिस गर्नुहुन्छ यो मेरो कामलाई। अनि त्यसपछि नै अब कति कुराहरू थाहा हुन्छ है, किनभने मेनली त हामीले सिनेमा बनाएकै दर्शकको लागि हो, हामीले काम गर्ने नै दर्शकको लागि हो। अनि यो तपाईँको प्योर दर्शकको रिभ्यू नआउन्जेलसम्म भन्नै सकिँदैन कि होइन, फ्युचर कता जान्छ भन्ने हिसाबले। त्यही भएर अहिलेसम्म हामी आशावादी छौँ कामलाई लिएर।
पछिल्लो समय बाउ छोरा या श्रीमान श्रीमतीका यस्ता कथाहरूमा अलिक कम चलचित्रहरू बने र बन्दाखेरि पृथक जुन एउटा अभिनय गर्ने विधाहरूसँग जोडिएर बनेको थिएन। यो पहिलोपटक एउटा नयाँ प्रयोग गरिएको जस्तो देखिन्छ हेर्दाखेरि। यो धेरै लामो समयपछि चलचित्रको यो बन्ने क्रममा तपाईँले त्यसमा त्यो सौभाग्य पाउनुभयो, यसको श्रेय कसलाई दिन चाहनुहुन्छ?
हजुर, यसको श्रेय चाहिँ म अब मेन त हाम्रो डाक्टर भोला सरलाई दिन चाहन्छु होइन, किनभने उहाँले 25 वर्ष अगाडि सुरुवात गरेको कथा चाहिँ अहिले आएर हजुरको फेरि न्युली भर्जनमा 2083 सालमा अब तपाईँ माझमै यो आइसकेको छ होइन। अनि त्यहाँबाट सुरुवात भएको कारणले गर्दाखेरि डाक्टर हाम्रो डिरेक्टर सर कपिल सरलाई पनि यो श्रेय जान्छ र स्पेसल्ली हाम्रो राइटर्सहरूलाई यसको श्रेय जान्छ र सबै टेक्निकल टिमलाई, इन्टायर टिम अफ तपाईँको गौंथली टिमलाई चाहिँ यसको श्रेय जान्छ।
सरलाई।
हजुर,
नाट्य विधामा जाँदाखेरि रङ्गमञ्चमा लामा लामा डायलग डेलिभरीहरू गर्नुपर्दछ, त्यसमा एक्सन कट हुँदैन, तर यसमा धेरै पटक कट र एक्सन गर्नुभयो होला। तपाईँले त्यो क्यारेक्टरमा भिजिराख्दाखेरि कहिलेकाहीँ फिलिङ्स आउट अफ the फिल्डमा जानुभयो कि भएन, त्यो एक्सपिरियन्स के छ?
कस्तो हुन्छ नि, जस्तो हरेक फिल्ममा चाहिँ आफ्नो प्रोसेस हुन्छ कि क्यारेक्टरको। यसमा चाहिँ मेरो के थियो भने प्रब्लम, जस्तो एकदम सेन्सिटिभ क्यारेक्टर थियो अनि फिल्टर नभएको क्यारेक्टर, एकदम इनोसेन्ट क्यारेक्टर, उसको आँखामै देखिनु पर्थ्यो कि त्यो इनोसेन्सी। अनि मेनली त तपाईँको कन्सियस क्यारेक्टर होइन यो होइन, अनि एकदम प्रेजेन्ट टाइमले एकदमै बाँच्ने क्यारेक्टर भएको कारणले गर्दाखेरि जति रिटेक हुन थाल्यो नि त्यति प्रब्लम हुन थाल्थ्यो, किन कन्सियसनेस देखिन थाल्थ्यो आँखामा। त्यो भएको कारणले हामीले चाहिँ पहिले नै डिस्कस गरेर अनि प्ले गर्थ्यौँ कि क्यारेक्टर। अनि त्यो चाहिँ अलिक च्यालेन्जिङ थियो, किनभने एक दुई टेकमै पर्फेक्ट हुनु पर्थ्यो कि यो, किनभने अर्को कन्सियस क्यारेक्टर भएको भए चाहिँ 25 टेक 50 टेक लिँदा पनि फरक पर्दैन थियो। तर के हो भने यो क्यारेक्टर जति प्योरली एक दुई टेकमा आउँथ्यो नि पर्फर्मेन्स, त्यति त्यसलाई अब चेन्ज गर्दा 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 एकदम अननेचुरल देखिन थाल्थ्यो कि, अनि त्यो चाहिँ एकदम गाह्रो भएको थियो भनौँ न। हजुर,
टिजरमा देखिएका जुन सिनहरू बाहेक आफूलाई मन परेको एउटा क्यारेक्टर जुन चाहिँ दर्शकहरू हलमै आएर हेर्नुपर्छ भन्ने किसिमको एउटा क्लु दिन मिल्छ?
ट्रेलरलाई चाहिँ हजुर
टिजर बाहेकको यस्तो सिन पनि छ भन्ने क्लु दिन मिल्छ? आफूले भोगेको त्यहाँभित्रको एउटा क्यारेक्टरको सानो भन्दा हुन्छ।
हजुर हजुर, अब मैले ठ्याक्कै हजुरलाई अब भनिदियो भने फेरि मजा नआउला होइन, किनभने अलिकति हामीले चाहिँ यो फिल्मको सर गौंथली फिल्मको ग्राफहरू सर ट्रेलरमा देखाएको छौँ कि, अनि अलि डिटेलिङमा मैले भन्ने बित्तिकै हजुरलाई फेरि सिनेमा हेर्नु मजा आउँदैन होइन, किनभने मैले ए भनिसकेको थिएँ यसले भन्ने हुन्छ।
कुनै यस्तो क्यारेक्टरको सिनको वर्णन गरिदिनुहोस् जुन सिनले गर्दाखेरि तपाईँलाई अहिलेसम्म पनि होइन सपनामा देख्दा या बिउजिँदा पनि म त्यही क्यारेक्टरमा छु कि जस्तो अनुभव बनाउने र त्यो छाप छोडिराख्ने सिन कुनै त्यस्तो सम्झना छ?
कतिवटा सिन त तपाईँको ट्रेलरमा आइसकेको छ, अनि एउटा स्पेसल एउटा सिन छ, त्यो त एकदमै तपाईँको एकदम पिक ड्रामामा छ क्या त्यो सिन।
आइसक्यो त्यो त।
अनि तपाईँको ट्रेलरमा पनि एक सर्ट ठ्याक्क
हो कि जस्तो देख्नु।
प्रकाश बार म ठ्याक्क म रोकोवाला सर्ट छ कि, अनि त्यो चाहिँ हजुरले सिनेमा हेरेपछि फिल गर्नुहुन्छ।
हजुर,
त्यो सिनेमा त्यो सिन गर्ने क्रममा चाहिँ मलाई एकदमै पर्सनल्ली एकदमै पिन्च भएको थियो, मनै मेरो हुन्छ नि एकदम गहिरो एकदम गाह्रो भएको थियो कि मलाई, किनभने प्रायः सिनहरू मैले इन्जोय गरिरहेको थिएँ। जब त्यो पार्टमा जब क्यारेक्टर डाउन हुन्छ नि, अनि त्यसमा चाहिँ मलाई एकदम एक दुई दिनसम्म मलाई गाह्रो भइरहेको थियो कि, अनि त्यो सिन चाहिँ हजुरहरूले जस इन्जोय गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
त्यहाँ पुगेपछि मन साह्रै खट्किन्छ, दर्शकलाई एकदम तान्ने सक्ने।
त्यहाँ त्यो एकदमै पिक ड्रामा हो होइन, त्यहाँ चाहिँ एकदमै गाह्रो बनाउँछ दर्शकहरूलाई। हजुर,
जीवनमा यो क्यारेक्टरमा भिजिरहँदाखेरि तपाईँले आफ्नो लाइफ टाइममा, आफ्नो स्कुलको या कलेजको टाइममा अथवा कहीँ घुम्ने क्रममा ती व्यक्तिहरूसँगको भेटिएको, ठोकिएको अथवा देखेको कुनै अनुभव छ?
यो क्यारेक्टर यस्तो पात्रहरू
हजुर, यो पात्रसँग सम्बन्धित भएका व्यक्तिहरू
मेरो फ्यामिलीमा चाहिँ प्रायः मेरो कजनहरूको यस्तो अहिले किनभने अटिजमको केस एकदम बढिरहेको छ कि नेपालमा, अनि विभिन्न कारणहरू छ, तपाईँको मेडिकेसनको कुराहरूदेखि लिएर तपाईँको मोबाइल फोनदेखि लिएर होइन, एकदमै बढ्दो क्रम छ। मेरो अहिले पनि तपाईँको अब मैले चिनेकोमा लगभग तपाईँको उहाँहरूको फ्यामिलीमा एकजना एकजना पात्र चाहिँ हुनुहुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि कस्तो हुन्छ भने जस्तो यो माइल्डको चाहिँ एकदमै बढी केस छ कि, माइल्ड चाहिँ हजुरको फेरि नर्मलै देख्छ, अनि एकदमै तपाईँको अलिक ठुलो भएपछि रियाक्ट गर्न थालेपछि बल्ल मान्छे प्यारेन्ट्सहरूले फिल गर्ने कारणले गर्दाखेरि अलिक अगाडि नै थाहा हुँदैन। अनि धेरै नै पात्र हुनुहुन्छ र मैले एकदमै सबैजनालाई एकदम रिसर्च गर्ने क्रममा चाहिँ सबैको बारेमा सबैलाई मैले रिसर्च गरेँ अनि सोधेँ, म प्यारेन्ट्सहरूलाई सोधेँ कस्तो के हुन्छ भन्ने हिसाबले गर्दाखेरि त्यो एक लेभलको नजिक चाहिँ भएँ म पात्रहरूसँग चाहिँ। अझ फिल्म गरिसकेपछि अझै बढी नजिक चाहिँ भएको छु।
के कुराले बढी छोयो यो चलचित्रको कथावस्तुमा?
कथावस्तु
पात्रलाई छोयो, कथालाई छोयो या सिनेमाटोग्राफीलाई छोयो, मतलब त्यो पटकथाहरूको डायलग डेलिभरीलाई छोयो, के कुराले बढी तान्ने सक्ने सम्भावना देख्नुहुन्छ गौँथलीमा?
यो सिनेमाको एकदम बलियो पक्ष भनेको नै सबै डिपार्टमेन्टको काम एकदम राम्रो छ कि। अनि तपाईँको यसको सिनेमाटोग्राफी छायाङ्कन हेर्नुहोस् होइन, किन गाउँले परिवेशमा पनि जुन सिनेमेटिक हिसाबले हरिदाईको टिमले खिच्नुभएको छ एकदम राम्रो देखेको छ। कति कुराहरू चाहिँ कस्तो ड्रामालाई जस्टिफाई गर्नको लागि पनि त्यो सिनेमाको सिनेमेटिक सर्टहरू चाहिन्छ कि। अनि तपाईँले ट्रेलरमा पनि हेर्न सक्नुहुन्छ एकदम मार्मिक ढङ्गमा उहाँले एकदम राम्रो वेमा स्विट तरिकाले सिनेमेटिक सर्टहरू हान्नुभएको छ, त्यो एकदम बलियो पक्ष छ यसको। अनि अर्को कुरा भनेको तपाईँको सब्जेक्ट अनि ड्रामा स्क्रिन प्ले यसको होइन, स्क्रिन प्ले जसरी बगेको छ एकमा एक मिनट पनि मान्छेलाई बोर फिल हुँदैन। अनि ब्याक टु ब्याक केही न केही ड्रामाहरूले इङ्गेज गर्दै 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 लान्छ, अनि त्यो एकदम बलियो पक्ष छ। अनि अर्को कुरा भनेको चाहिँ क्यारेक्टराइजेसनहरू, जस्तो जति पनि पात्रहरू हुनुहुन्छ यसमा गौँथली, ठुले, अरू म लुनिमा दिदीको क्यारेक्टर थियो, हरेक क्यारेक्टर चाहिँ केही न केही इम्प्याक्ट छोडेर जान्छ कि फिल्ममा। अनि अर्को एकदमै धेरै ठुलो बलियो पक्ष भनेको यसको डाइरेक्सन छ, जुन चाहिँ हाम्रो कपिल सरले डाइरेक्सन गर्नुभएको छ। अनि प्रडक्सन भ्यालु सबै चिज बलियो पक्ष छ यसको चाहिँ।
एक शब्दमा भन्नुपर्दाखेरि तपाईँसँगै बस्नुभएको हरियो लुगा लगाएर यो चलचित्रको नायिका तपाईँकै अब नायिकाको रूपमा उपस्थित हुनुभएको र रङ अनुसारको जुन पोस्टरमा जुन देखिन्छ त्यो अनुसारको पनि मेकअप सेटअप गरेर आउनु भएको छ। एक शब्द भन्नुपर्दा के भन्न चाहन्छु?
एक शब्दमा चाहिँ अब क्यारेक्टरमा भन्नुभयो
क्यारेक्टरमै
गौँथली, अब हामी फिल्म हेर्ने है साउन 1 गते, म तिमीलाई लिएर जान्छु फिल्म हेर्नलाई, गाईको घिउ I love you.
हुन्छ।
म यहाँ जोडिन चाहन्छु नायिकासँग। चलचित्रको जुन रङ दिएको छ, जुन अर्थ्याइएको छ, जुन क्यारेक्टर दिएको छ, जीवनमा त्यो क्यारेक्टर तपाईँले आफ्ना साथीमध्ये या आफैले कहिले जीवनमा भोग्नुभयो, देख्नुभयो?
हजुर। हजुर, मैले यो कुराहरू चाहिँ सुनेर आएको हो, किनकि मेरो मम्मीबाट सुनेको, मेरो हजुरआमाबाट सुनेको, मेरो ठुलो मम्मीबाट सुनेको, पहिला पहिला चाहिँ यस्तो हुन्थ्यो, यति धेरै हिंसा हुन्थ्यो भन्ने कुराहरू चाहिँ मैले सुनेर आएको हो। तर मैले प्रत्यक्ष रूपमा चाहिँ देखेको चाहिँ थिएन र मेरो प्रत्यक्ष रूपमा मैले देखेको चाहिँ थिएन र मैले गौँथलीको क्यारेक्टर प्ले गर्ने क्रममा नै मैले धेरै कुराहरू चाहिँ बुझेको हो।
गौथलीमा तपाईँले कहिले नदेखेका कुराहरूलाई प्रयोगमा गर्नुपर्ने दिन पनि आएछ। त्यहाँ हेर्दाखेरि जस्तो डोको तपाईँले देख्नु भएको थियो कि थिएन, घाँस काट्दाखेरिको स्टाइल देख्नुभयो कि भएन, र त्यो गाउँमा चप्पल नलगाएर हिँडेको सिनमा तपाईँ क्यारेक्टर गर्दाखेरिको त्यो समय देख्नुभएको थियो कि थिएन, अथवा तपाईँको त्यो समय आयो कि आएन जीवनकालमा कहिले त्यो अनुभूति गर्न पाउनु भएको थियो कि थिएन?
हजुर, हजुर, हजुर। हजुर हजुर, हो, यो चप्पल नलगाउने केसमा चाहिँ मैले मेरो बाबाहरूबाट सुनेको, हामी त चप्पल नै नलाइकन स्कुल जान्थ्यौँ, यस्तो यस्तो भन्दा म त ह्वाँ हो र चप्पल नलाइकन भनेर यस्तो क्वेसन गरिरहेको हुन्थेँ। सो त्यही अब त्यो कुरा अब मैले गौँथलीमा अब लगाएको छैन। सो त्यही नै कुराहरू चाहिँ मेरो लागि एकदम नयाँ अनुभव भयो।
यो क्यारेक्टरमा भिजिरहँदाखेरि तपाईँलाई खट्किएको कुरा के छ र उत्साहित बनाएको कुरा के छ?
हजुर, खड्किएको भन्नाले गाह्रो भएको भन्नुभएको?
गाह्रो भएको, असहज अथवा यस्तो त हुँदैन थियो होला जस्तो कल्पना भएको?
हजुर म ए हजुर हजुर हो, मैले त इभन हजुर स्क्रिप्ट पढ्दाखेरि नै स्क्रिप्ट नै म कहाँ अहिले त यस्तो हुँदै हुँदैन नि भनेर सोचेको मान्छे हो कि, किनकि अब हामीले म जुन ठाउँमा बस्छु त्यो ठाउँमा त अब अहिले देखिएको छैन नि त, तर यो भन्दैमा काठमाडौँ भ्यालीलाई मात्रै हेरेर चाहिँ यो कुराहरू हुँदैन, चाइल्ड म्यारेज हुँदैन, घरेलु हिंसा हुँदैन भन्ने सिचुएसन चाहिँ रहेनछ।
हजुर,
किनभने जब म सुटिङको क्रममा गएँ, सुटिङको क्रममा चाहिँ मैले त्यहाँनिर 3जना चाहिँ गौँथली क्यारेक्टरहरू भेटाएको कि, सो त्यही भएर चाहिँ अहिले पनि हुँदो रहेछ भन्ने कुराले चाहिँ मलाई एकदम धेरै रियलाइजेसन चाहिँ बनाएको हो।
नदेखेको के थियो र देख्नुभएको के छ त्यहाँ?
हजुर, मैले नदेखिएको, हजुर नदेखियो नै त्यस्तो अब नदेखिएको जस्तै ट्रेलरमा पनि हेर्न सक्नुहुन्छ, जुन सासूले बुहारीलाई पुरै भुतालेर लडाएको थियो नि, त्यस्तो कुराहरू मैले देखेकै थिएन।
छोटो छोटो। हजुर, कहीँ कतै कहिले सुन्नुभएको थियो थिएन?
होइन। हजुर, सुनेको चाहिँ सुनेको थिएँ, पहिला मम्मीहरूले कुरा गर्दाखेरि सुने चाहिँ सुनेको हो, तर देख्न चाहिँ देखेको थिएन मैले।
तपाईँको एउटा सिन त्यहाँ ट्रेलरमा आइराखेको छ जुन ब्लिडिङ भएको सिन, त्यो सिन गर्दा त्यो सिनको सिचुएसन अर्को होला, त्यो पाटो अर्को छ होइन?
ए हजुर हजुर। हजुर हजुर।
त्यो सिन गर्दाखेरि तपाईँलाई फिलिङ्समा जान कतिको सहज भयो या असहज के भएको थियो?
हजुर, यस्तो हो, त्यो सिनभन्दा अगाडि चाहिँ एकदम इम्पोर्टेन्ट नै सिन छ होइन, अनि त्यो त्यति बेला नै हो मलाई म आफूमै आफू नै थिएन जस्तो लाग्छ, एज अ सिमरन खड्कै थिइनँ जस्तो लाग्छ, किनकि त्यो गर्ने क्रममा चाहिँ मलाई एकदम धेरै नै पिन्च भएको थियो कि यस्तो त नभएको भए नि हुन्थ्यो नि भनेर एकदम धेरै नै हर्ट भएको थिएँ। सो मलाई त्यति बेलामा चाहिँ एकदमै धेरै गाह्रो भएको थियो त्यो सिनहरू गर्दाखेरि चाहिँ।
गौथलीले कसलाई हिट बनाउला? तपाईँको हिट बनाउला क्यारेक्टरको हिसाबले भनिरहेको छु है,
गौथलीले कसलाई हिट बनाउनु? I wish I wish गौँथली चाहिँ फिल्म नै हिट होस् भन्ने चाहिँ लागिरहेको छ मलाई।
क्यारेक्टरमा कसलाई बढी फोकस गरिएला के देखिन्छ?
सबै उहाँलाई, अब हाम्रो जस्तै हुनुहुन्छ लुनिभा म्याम हुनुहुन्छ, उहाँलाई प्रकाश घिमिरे बा हुनुहुन्छ, रविन्द्र झा सर हुनुहुन्छ, सबैजनालाई नै हिट बनाउँछ जस्तो लाग्छ मलाई।
अहिले अब धेरै अन्तर्वार्ताहरू दिइराख्नु भएको छ होइन, धेरै टिजरहरू हेरेर प्रशंसा पाइराख्नु भएको छ, तर त्यहाँ गरिसकेर यो एडिटिङ गरेर बाहिर आइसक्यो र पनि आफ्नो तर्फबाट नपुगेको खड्किएको के छ?
हजुर। हजुर हो, छ, किनकि अब जस्तै ट्रेलरको पार्टहरू हेर्नुभयो भने पनि यहाँ चाहिँ यस्तो गर्नुपर्ने रहेछ, यहाँ चाहिँ मिलाइरहेनछ, हातै मिलाइरहेनछ, यहाँ चाहिँ ब्लिङ्क नगर्नुपर्ने, यस्तो यस्तो क्वेसनहरू चाहिँ मलाई आइरहेको छ।
यो क्यारेक्टरमा गइराख्दाखेरि पुरानो कुनै कलाकारहरूलाई सम्झिन चाहनुहुन्छ सिनेमामा पहिला गरेका क्यारेक्टरहरूलाई?
हजुर, ठ्याक्कै यही क्यारेक्टरमा?
यस्तै के यो गाउँले क्यारेक्टरमा पहिलाको कुनै नायिकाहरूलाई सम्झन चाहनुहुन्छ?
हजुर, उहाँ धेरैजना नै हुनुहुन्छ। जस्तै अहिले ठ्याक्क हजुरले भन्नु बित्तिकै चाहिँ मलाई निरुता सिंह म्याम आयो, किनकि उहाँको मैले एकदमै धेरै मुभी हेर्ने अनि मलाई एकदमै धेरै राम्रो लाग्थ्यो कि, त्यही नै निरुता सिंह म्याम चाहिँ आउनुभयो।
अन्तिममा नियात्रा टिभी हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हजुर हजुर, अहिलेसम्म हामीले यति धेरै माया पाएको छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
दुवैजनाले पालै पालो भन्नु।
र अब हाम्रो फिल्म रिलिज हुन चाहिँ त्यति धेरै टाइम छैन, श्रावण 1 गतेदेखि सम्पूर्ण हलहरूमा रिलिज हुँदैछ। आशा छ जसरी हजुरहरूले हाम्रो ट्रेलर, टिजर र सङलाई माया गरिदिनु भयो, फिल्मलाई पनि त्यति नै माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छौँ। Thank you.
साउन 1 गतेदेखि हामी हजुरहरूको नजिक नजिक हलमा आउँदैछौँ गौँथली सिनेमा लिएर। सबैजनाले हेर्नुहोला। यदि हजुरहरूले हाम्रो कन्टेन्टहरू हेर्नुभएको छैन भने युट्युबमा गएर हेर्न सक्नुहुन्छ। अब धेरै दिन पनि छैन, अनि हजुरहरूलाई हामी हलमा भेट्नेछौँ। हस्, thank you so much.
Thank you so much.
Thank you so much.
हस्, thank you.
Thank you so much. नमस्कार।
Thank you.